स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र म सुषमा लामा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, आजको चिया गफमा हामीले एक यस्तो व्यक्तित्वलाई निम्ताएको छु जसले झन्डै 40 वर्षभन्दा बढी भइसक्यो राजनीतिक क्षेत्रमा एउटा महिला भएर पनि आफ्नो राजनीतिक करियरलाई अगाडि बढाउँदै आइरहनु भएको र झन्डै 35 वर्ष उहाँले शिक्षण पेसामा पनि एज अ शिक्षक र प्रधानाध्यापक भएर पनि आफ्नो कार्य चाहिँ सम्हालेर आउनुभएको थियो। र उहाँको कुरा गर्नुपर्दाखेरि संखुवासभाको 5 खपनमा पहिलो माध्यमिक स्तरको उहाँ प्रधानाध्यापक भएर पनि काम गरिसक्नु भएको छ। यसको मतलब हेर्दाखेरि हामीले के देख्छौँ त भन्दाखेरि एक यस्तो महिला हुनुहुन्छ जसले आफ्नो पारिवारिक स्थिति र आफ्नो करियरलाई पनि सँगसँगै उहाँले अगाडि बढाउनु भयो। आजभोलि हेर्ने हो भने महिलाहरूलाई धेरै नै च्यालेन्ज छ, तर झन् आजको भन्दा जुन बेलामा उहाँले आफ्नो करियर स्टार्ट गर्नुभयो शिक्षामा र सँगसँगै उहाँले स्वास्थ्यमा पनि काम गर्नुभएको छ र अझ भन्ने हो भने जुन राजनीतिक क्षेत्रमा उहाँले एउटा आफ्नो योगदान दिँदै आइरहनु भएको छ त्यो बेला झन् च्यालेन्जिङ थियो। आज हामी उहाँसँग उहाँको बेलामा झन्डै आजभन्दा 35-40 वर्ष अगाडि उहाँले जुन हिसाबले एउटा राजनैतिक करियर छान्नुभयो र सँगसँगै शिक्षण पेसा छान्नुभयो, त्यो सबैलाई र आफ्नो घर परिवारलाई पनि कसरी सम्हालेर लिएर जानुभयो, कसरी चाहिँ आफ्नो शिक्षालाई पुरा गर्नुभयो र कसरी आफ्नो चाहिँ राजनैतिक यात्रालाई उहाँले पुरा गर्दै आज 5 खपन नगरपालिकाको उहाँ उपमेयरसम्म बन्न सफल हुनुभएको छ। आज उहाँको सङ्घर्षको कथा हामी सुनाउने प्रयास गर्नेछौँ कार्यक्रम चिया गफमा। सो ढिलो नगरिकन हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम चिया गफमा समाजसेवी तथा 5 खपन नगरपालिकाका उपमेयर सुमुना श्रेष्ठजीलाई। सुमुनाजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद।
ओके, चिया पनि पिउँदै हामी गफ गरौँ है त।
हुन्छ,
चियर्स। आरामै हुनुहुन्छ?
आरामै छु। अनि
अब सङ्खुवासभादेखि अहिले काठमाडौँ आउनु भएको मौका पारेर मैले तपाईँलाई समाइहालेँ है। कस्तो थियो यात्रा जुन बेलामा तपाईँले आफ्नो भनौँ न करियर सुरुवात गर्नुभयो, तपाईँको बाल्यकाल कस्तो थियो, यो राजनीतिमा आउने चाहिँ भनौँ न यो अवसर कसरी पाउनुभयो, कसले प्रेरणा दियो, यसो यो कुराहरू चाहिँ अलिकति हजुरले खोलिदिनुहोस् न।
त्यो बेला अब बाल्यकालको कुरा गर्नै पर्दाखेरि अत्यन्तै सुरु सुरुमा सुखद भए तापनि पछि पछि भएर आएर अलिक कठिन कठिन भयो।
कठिन चाहिँ कसरी भयो?
कठिन भन्नाले बुवा सानैमा बित्नुभयो।
ए ओके,
अनि त्यस पछाडि आमाले हामी 6 जना छोराछोरी, म सबैभन्दा जेठो।
ए सन्तानमै हजुर जेठो?
अनि त्यसले गर्दाखेरि सन्तानमै जेठो भएकोले गर्दाखेरि बुवा सुरुमा बुवा चाहिँ म 13 वर्षको हुँदाखेरि बुवा बित्नुभयो, त्यही पनि विदेशमा आसाममा। अनि त्यो बेला घरमा अब हामीहरू कठिनाइहरू भयो।
ए
आमाले एकदम दुःखका साथ हामीलाई पालन पोषण गर्नुभयो, पढाउनु भयो।
हुर्काउनु।
अनि त्यो साह्रै पछि गएर पछिल्लो आवरमा जब म 10 क्लासमा त्यतिखेर पढ्नु भर्खर सुरुवात भएको थियो, बुवा बित्नुभयो। त्यस पछाडि अनि गाह्रो भयो पछि 2-4 वर्ष। अनि मेरो बिहा भयो।
बिहा हुँदाखेरि चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म बिहा गर्दाखेरि 18 वर्ष।
जम्मा 18 वर्ष।
हजुर,
अनि 18 वर्षको उमेरमा विवाह गरेर आउँदाखेरि पढाइ पनि त कम्प्लिट त भएको थिएन होला?
बिहा थिएन मेरो त पढाइ, त्यो बेलामा मेरो पढाइ छुट्यो। बुवा नभइसकेपछि पढाइ छुट्यो।
ओके।
अनि पछिबाट मैले बिहा भयो। बिहा भइसकेपछि मैले एसएलसी पास गरेँ।
ए बिहा पछाडि नै। त्यो बेलामा जस्तो अब अहिले त कतिजनालाई बिहा पछाडि पढाइ कन्टिन्यू गर्न गाह्रो हुन्छ, तपाईँको बेलामा बिहा गरेर म पढाइ कन्टिन्यू गर्छु भन्न कतिको सहज थियो?
बिहा पछाडि नै त्यो बेलामा अब धेरै धनाढ्यहरूको छोरीहरूले पनि पढेको थिएनन्। 8 क्लास पढ्दा पढ्दै बिहा हुन्थ्यो।
बिहा हुन्थ्यो। ओहो,
अनि मैले त्यो बेलामा मेरो श्रीमानले, मेरो हस्बेन्डले चाहिँ मलाई जतिखेर पनि अब पढ्नको लागि मलाई उत्प्रेरित गर्नुहुन्थ्यो उहाँले चाहिँ।
प्रेरणा दिनुभयो।
अनि पढ्न पर्छ भन्ने। अनि पछिबाट मैले एसएलसी पास गरेँ। अनि त्यो बेलामा मेरो नानीहरू पनि 2-3 वर्षसम्म मैले ब्रेकै गरेँ, 4 वर्षसम्म ब्रेक गरेँ पढाइमा पनि।
हजुर।
एसएलसी पास गरिसकेपछि पनि म बसेँ त्यतिकै, दाउरा घाँस यस्तै खेतीपाती बच्चा हेर्ने।
तपाईँको जन्म चाहिँ कहाँ भएको थियो? वानामै भएको थियो?
मेरो वानामा भयो, वाना त्यतिखेर वाना
पञ्चायत सङ्खुवासभा नै पर्यो।
पञ्चायत भन्थ्यो त्यतिखेर सङ्खुवासभामा। अनि त्यतिखेर जन्म भयो। अनि पछिबाट मैले पढ्ने क्रममा चाहिँ नजिकै स्कुल भएकोले गर्दाखेरि पढ्न मेरो आमाले दुःख गरेर भए पनि पढाउनु भयो।
सहज भयो।
बुवा त धेरै जसो बाहिर विदेशमै भन्नाले इन्डियामा बस्नुहुन्थ्यो। अनि
किन त्यो बेलाको अवस्था गाह्रो भएर चाहिँ विदेशिनु पर्ने थियो त्यो बेलामा पनि?
त्यो बेलाको त्यस्तै हो, हिउँदभरि बर्खाभरि मान्छेहरू खेतीपाती गर्ने, अनि हिउँद जब लाग्छ धान तन्काइसकेपछि सबैजना मुङ्लान एक किसिमको टाढा, अहिले जस्तो खाडी देशहरू थिएन, बाहिर कहीँ थिएन, अरू युरोप अमेरिकाहरू जापान थिएन।
ओके। जाने अवसर।
त्यो बेलामा चाहिँ जाने भनेको चाहिँ त्यो इन्डिया, भारत के अरे आसाम, सबैजना त्यहाँ जाने।
इन्डिया। अह।
अनि त्यो भएकोले गर्दा मेरो बुवा पनि त्यही काम गर्नुहुन्थ्यो र पनि सपोर्टै गर्नुहुन्थ्यो, छोराछोरीलाई पढाउनु पर्छ भन्ने खालको उहाँको धारणा थियो। अनि आमाले दुःख गरेरै भयो, पछिबाट बुवाको मृत्यु पछाडि पनि आमाले दुःख गरेर पढाउनु भयो। मेरो 5जना भाइ बहिनीहरूले पनि राम्रैसँगले पढे, सबैले आफ्नै गरी खाने बनाउनु भयो, त्यसरी गर्नुभयो।
बुवाको चाहिँ के भएर मृत्यु भएको थियो?
बुवाको आसाममा अब हामीलाई त्यति, हामी पनि साना सानै थियौँ, त्यतिकै डेथ भयो भनेर भने। अब त्यो बेला खबर आयो, चिठी पनि धेरै 1 महिना 2 महिना लाग्थ्यो चिठी आइपुग्न पनि त्यहाँबाट होइन, हो त्यसरी भएको हो।
खबर मात्रै आयो। अह अह। लास चाहिँ पछि बुझ्नुभयो कि भएन?
होइन त्यतिकै त्यतै भयो। अब जानु पनि गाह्रो थियो, आमा अब हामी बालकै थियौँ सबै, आमा जानुभयो पछिबाट।
ए ए।
अनि त्यो बेलामा अब सबै त्यतिकै राख्ने कुरो नि भएन।
भनेपछि काज क्रिया सबै उतै राख्नुभयो।
अनि घरमै हामीले पहाडमै गऱ्यौँ, घर गाउँमै गऱ्यौँ बुवाको काजक्रिया। अब त्यो प्रष्ट भइसकेपछि गाउँमै गयौँ।
हजुर हजुर।
मेरो भाइ त्यतिखेर ठुलो, मेरो ठुलो भाइ 12 वर्षको, अनि अर्को भाइ 11 वर्ष, त्यस्तै 10 वर्ष, एकदम बाक्लो बाक्लो थियौँ हामी छोराछोरी।
लास चाहिँ भेट्न पाउनु भएन। भनेपछि बुवाको लासै नबुझिकन समाचारको भरमा।
नबुझिकन नदेखिकन गाउँबाट हिँडेको चाहिँ 3 वर्ष जस्तोमा चाहिँ उहाँको डेथ भएको हो। मेरो सानो भाइ त्यतिखेर भर्खर 3 वर्ष मात्रै लागेको थियो।
ओ,
अनि त्यही भएर गाह्रो भयो पछि चाहिँ देख्नु पाउनु भएन।
आमाले पनि लास देख्न पाउनु भएन।
अब कहाँ त्यतिखेर जानु हो, त्यस्तो विडम्बना त्यो खालको
कस्तो है विडम्बना। ओके। अब त्यस्तो दुःखमा हुर्केको तपाईँ है, अब पछि गएर त्यही क्षेत्रमा जहाँ तपाईँ जन्मिनुभयो, जहाँ तपाईँको एकदमै स्ट्रगल तपाईँले गर्नुभयो इभन आफ्नो शिक्षामा पनि, पछि तपाईँ त्यहीँको भनौँ न झन्डै माध्यमिक स्तरको तपाईँ पहिलो प्रधान अध्यापक बन्नुभयो महिला तर्फबाट है।
भने। हजुर,
तपाईँहरूले जस्तो अघि तपाईँले भन्नुभयो कि म विवाह पछाडि चाहिँ मैले मेरो एसएलसी चाहिँ पास गरेँ, मेरो पढाइ कन्टिन्युटी गरेँ।
मेरो पढाइ अधुरै थियो सुरुमा, बिहाभन्दा अगाडि अधुरै रह्यो,
अह अह अह। अनि जस्तो त्यो बेलामा कस्तो थियो, गाउँमै तपाईँहरूको कलेज थियो कि आइए बिए पढ्नको लागि चाहिँ तपाईँहरू कहाँसम्म कसरी जानुहुन्थ्यो, के थियो अवस्था त्यतिखेर?
थिएन त्यो बेलामा। अब मैले कलेजै देखिनँ अहिलेसम्म, कलेजै नपढिकन होइन। त्यो बेलामा मैले एसएलसी पास गरिसकेपछि बल्ल अब जागिर खानुपर्छ, केही पढेको नपढेको र पढेको एउटै क्याटेगोरीमा हामीले दिनहरू कटाउँथ्यौँ। साथीहरू त्यस्तै घाँस दाउरा गर्दाखेरि, मेलापात गर्दाखेरि होइन, अनि कोही नचिनेको र मैले एसएलसी पास गरेको, कोही अक्षरै नचिनेको साथीहरू उस्तै एउटैमा भयो।
हजुर। अह
अनि मैले यसो बस्दाखेरि मैले पढेको साथीहरूले नपढेको, अब म समकालीन होइन, तर मैले त केही गर्नुपर्छ कि जस्तो मलाई त्यो बेला लाग्थ्यो।
अह। हजुर।
तर मलाई त्यो बेलामा चाहिँ मलाई एकदम यो शिक्षामा भन्दा पनि स्वास्थ्य क्षेत्रमा चाहिँ काम गर्ने मलाई अत्यन्तै इच्छा थियो।
भावना आयो। ओके।
तापनि त्यसले गर्दाखेरि मैले स्वास्थ्यतिर जान सकिनँ। सुरुमा चाहिँ मैले स्वास्थ्य हेल्थ पोस्ट हुँदाखेरि काम त गरेका थिएँ।
त्यसमा के भएर काम गर्नुभयो हेल्थ पोस्टमा?
त्यसमा चाहिँ त्यो एउटा कस्तो हुन्थ्यो भनेदेखि त्यो मुखिया भन्ने पदहरू हुन्थ्यो सानोमा त्यो बेलामा।
ए त्यो बेलामा? ओके।
अनि त्यसमा चाहिँ लेख्ने पत्र यस्तो चिठी पत्रहरू बनाउने, कहाँ के गर्ने, अनि औषधिहरू के कस्तो कसरी राख्ने बुझ्ने, त्यो खालको कामहरू रेकर्डहरू राख्ने हाम्रो कामहरू हुन्थ्यो।
ए रेकर्डहरू राख्नु पर्यो। अह। ओके।
अनि त्यसमा पनि मैले त काम गरेँ। अनि त्यो पछाडि त्यसमा 1-1.5 वर्ष जति काम गरेँ होला मैले।
कति वर्ष काम गर्नुभयो? तलब पाइन्थ्यो?
तलब थोरै हुन्थ्यो, कति हुन्थ्यो त्यतिखेर मैले बिर्सिसकेँ तलब नि, अलिअलि त्यही उयोहरू चाहिँ हुन्थ्यो।
हजुर।
तर मलाई चाहिँ पढ्न चाहिँ स्वास्थ्य क्षेत्रमा स्टाफ नर्सहरू भएर यस्तो गर्ने अथवा डक्टरी ठुलै त्यो गर्नको लागि त हामीसँग त्यो पढ्नको लागि अब थिएन होइन। अब सम्पत्ति आर्थिक अवस्था पनि अलिक कमजोर भएको कारणले गर्दाखेरि त्यो चाहिँ पाएको पनि पाउँथेँ पनि मैले मेरो मार्कले गर्दाखेरि होइन।
हजुर हजुर। आर्थिक अवस्थाले नै भ्याएन।
मैले एसएलसीको मार्कसिटहरू हेर्दाखेरि मैले पढ्नलाई पाउँथेँ, राम्रै हुन्थ्यो।
पढाइको हिसाबले पाइयो तर आर्थिक हिसाबले चाहिँ सकिएन।
पढाइको हिसाबले पाउँथेँ, आर्थिक हिसाबले पाइनँ। फेरि पछिबाट मेरो दुईवटा बच्चाहरू पनि भइसकेको थियो त्यो बेलामा, छोराहरू।
अह।
अनि त्यसले गर्दा पढ्न जानलाई अब घरै छोडेर जानुपर्ने अवस्था थियो। त्यसले गर्दाखेरि फेरि हामी छुट्टो भिन्न भएर बसेको हुनाले घरको छोड्ने अवस्था पनि थिएन।
उहुँ, अवस्था भएन।
अनि त्यही गर्दाखेरि घरमै बस्यो। अब के गर्ने त, टिचिङ चाहिँ पेसातिर चाहिँ राम्रो होला, किनभने गाउँतिर नि स्कुल हुन्छ,
उहुँ, उहुँ,
धेरैवटा स्कुलहरू त्यतिखेर ठाउँ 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 स्कुलहरू खुलिसकेको थियो। अनि त्यसले गर्दाखेरि अब यही शिक्षा क्षेत्रैतिर चाहिँ गर्नुपर्छ होला जस्तो लाग्यो।
उहुँ,
अनि अब आयोगमा भिड्नै पर्ने हुन्छ, केही अनुभवै पनि नलिकन कसरी पढाउने के गर्ने भनेर थाहा नभइकन कसरी भिड्ने, कसरी इक्जामहरू दिने होइन।
अह। उहुँ, उहुँ,
अनि त्यहाँबाट 41 सालदेखि चाहिँ मैले पढाउन सुरु गरेँ अस्थायी रूपमा।
अह। ओके। अह।
अनि पढाउन सुरु गरिसकेपछि अनि पछि 43 सालमा मात्रै स्थायी भइयो।
अह। भनेपछि पहिला अस्थायी भएर टिचिङ गर्नुभयो।
किनभने हाम्रो अस्थायी भएर टिचिङ गर्न थालेँ। त्यही वाबुनको जनता प्रावि वाबुन भन्ने ठाउँमा, मेरो मामाली गाउँ त्यहाँ वाबुन भन्ने ठाउँमा हो।
उहुँ, उहुँ।
त्यहीँनिर चाहिँ एउटा भ्याकेन्सी थियो, एउटा शिक्षक दरबन्दी खाली थियो, त्यहीँनिर मैले
ओके। भनेपछि तपाईँहरूले त्यतिखेर एसएलसी पास गरे पनि टिचिङ गर्न चाहिँ पाइने? ए अह।
पाइथ्यो। तर शिक्षा शाखाबाट अनुमति लिएर शिक्षाले नै हामीलाई नियुक्ति गर्थ्यो, शिक्षा कार्यालयले नै, जिल्ला शिक्षा कार्यालयबाटै।
ए ओके।
अनि त्यतिखेर थियो।
प्रक्रिया चाहिँ थियो त्यहाँ एउटा। अह।
अनि त्यस पछाडि मैले त्यहाँबाट सुरुवात गरेँ। अनि त्यस पछाडि शिक्षा सेवा आयोगमा खुल्यो, खुलिसकेपछि त्यहाँ इक्जामहरू दियो, पास भइयो।
उहुँ,
एकैचोटि 43 सालमा, 41 सालमा हामीले इक्जाम दियो, 43 सालमा मात्रै हाम्रो यो भयो, के अरे इन्टरभ्यू चाहिँ मौखिक चाहिँ 43 सालमा मात्रै भयो।
उहुँ, उहुँ। 43मा।
अनि
अह।
त्यस पछाडि अनि तुरुन्त रिजल्ट आउट भयो, पास भइयो।
अह।
अनि त्यस पछाडि स्थायी भएर
ओके। काम गरियो है।
अनि त्यति बेलाको वाना गाविसको के अरे सरस्वती प्राथमिक विद्यालय भनेर भन्थ्यो डाँडा गाउँ।
हजुर, हजुर।
सुरुमा मैले स्थायी भएर डाँडा गाउँ गएँ।
अह। त्यहाँ चाहिँ अच्छा पहिला चाहिँ शिक्षक मात्रै भएर जानुभयो।
हजुर, पहिले शिक्षकै भएर होइन, पहिले चाहिँ अस्थायीमा मैले अर्को ठाउँमा वाबुन जनता प्रावि वाबुनमा काम गरेँ।
अनि
अनि स्थायी भइसकेपछि मलाई पोस्टिङ चाहिँ शिक्षा शाखाले नै हामीलाई यो कुन कुन स्कुलहरूमा पठाउँथ्यो।
ए ए सरस्वती? हजुर।
अनि त्यो बेलामा सरस्वती प्राथमिक विद्यालय सखुवा डाँडा भन्ने ठाउँमा मलाई पठायो।
त्यहाँ चाहिँ तपाईँ शिक्षक मात्रै भएर जानुभयो कि प्रधानाध्यापक भइसक्नु भएको थियो त्यतिखेर?
त्यतिखेर म शिक्षकै मात्रै भएर।
उम्,
अनि मैले त्यो डाँडा गाउँ भन्ने जहाँ म पोस्टिङ भएँ त्यो विद्यालय मैले 10 वर्ष टिचिङ गरेँ।
चलाउनु भयो। अह।
त्यस पछाडि 54 सालको 43 सालदेखि मैले त्यहाँ पढाउन थालेँ के अरे डाँडा गाउँमा। अनि त्यस पछाडि 54 सालको भाद्र 26 गते मलाई फेरि जलजला निमावि भन्थ्यो त्यतिखेर, निम्न माध्यमिक विद्यालय, त्यहाँको प्रधानाध्यापक भएर म त्यो विद्यालयमा सरेँ।
उहुँ। हो, हो, हो। ओ भनेपछि 10 वर्षको योगदान पछाडि चाहिँ तपाईँ ठ्याक्कै प्रधानाध्यापक हुनुभयो।
अनि त्यहाँ त्यस पछाडि प्रधानाध्यापक।
अँ, अँ।
अनि त्यो बेलामा एउटा योग्यताको हिसाबले प्रावि आइए भनेर म त्यो दरबन्दीमा, प्रावि आइएको दरबन्दीमा मैले काम गर्थेँ त्यो सखुवा डाँडामा।
हजुर।
त्यसले गर्दाखेरि मेरो अलिकति अरूको भन्दा योग्यता बढी भएकोले गर्दा मलाई प्र बनाएर त्यो जलजला निमाविमा पठाए।
पठाइयो। अनि त्यस पछाडि तपाईँ अर्को प्रह चाहिँ केमा हुनुभयो त? एउटा निमाविको चाहिँ जलजला हुनुभयो।
अनि निमाविको त्यो जलजलामा भएँ।
उहुँ, उहुँ।
अनि त्यस पछाडि हामीले त्यो काम गर्दै गयौँ। अनि त्यहाँबाट त्रिपक्षीय अब शिक्षक, विद्यार्थी अनि त्यस्तै गरेर अभिभावकहरूको त्रिपक्षीय एउटा सुमधुर सम्बन्धहरूलाई कायम गर्दै अगाडि बढाउँदै अनि हामीले चाहिँ अपग्रेड गर्दै अनि 65 सालदेखि चाहिँ फेरि हामीले माध्यमिक विद्यालय त्यही मैले जहाँ पढाउँदै थिएँ, प्रयोग गर्दै थिएँ त्यही स्कुलहरूमा अपग्रेड गरेर अनि माविमा हामीले त्यसलाई रूपान्तरण गऱ्यौँ त्यसरी।
बैठक। अह। हजुर, हजुर। ए त्यसलाई नै मावि स्तरको बनाइदिनु भयो। ओके, भने पछाडि तपाईँको शैक्षिक यात्रा एउटा शिक्षक, सामान्य शिक्षक हुँदै पछि तपाईँ माध्यमिक स्तरको प्रहसम्म भएर काम गर्नुभयो होइन?
हजुर। त्यस पछाडि त्यहीँ अब एसएलसी दिने सेन्टर पनि त्यहीँ पारियो, बनाइयो।
पारियो। अह,
अनि यो तरिकाले अब सबैभन्दा विद्यार्थी सङ्ख्याहरू पनि एकदम धेरै थिए त्यहाँ, 400को हाराहारीमा।
है। अहिलेको अवस्था कस्तो छ साँच्चै?
हजुर,
अहिले कस्तो छ? जुन बेलामा तपाईँले टिचिङ गर्ने विद्यार्थी सङ्ख्या र अहिले कस्तो छ?
त्यो अहिलेको त धेरै मलाई जस्तो लाग्छ त्यो बेलामा मैले गर्दा कति धेरै अनुशासितहरू जस्तो। अनि त्यो बेलाको अहिलेको भेलै त्यस्तो हो कि अहिले त अब यो जमानै फरक भएर हो कि के भएर हो कि होइन, त्यो बेलामा त यति राम्रोसँगले चलेको।
अह।
हामीले जुनियर सेक्सन, जुनियर एउटा चाहिँ तल्लो स्तरमा चाहिँ हामीले इङ्ग्लिस मिडियमबाट चाहिँ एउटा जुनियर सेक्सन पनि खोलेका थियौँ।
ए ओके। जस पहिलाको र अहिलेको
जुनियर विङ्स भनेर एउटा जुनियर सेक्सन छोडेको थियो इङ्ग्लिस मिडियमबाट। त्यहाँ जस्तो यो त्यो बेलामा इङ्ग्लिस मिडियमबाट हामीले छुट्टै क्लासहरू सञ्चालन गऱ्यौँ 8 क्लाससम्म।
त्यो बेलामा नि इङ्ग्लिस मिडियममा पढाउनु भयो? तपाईँकै नेतृत्वमा?
त्यो छुट्टै 1 2 के अरे नर्सरी, एलकेजी, युकेजी, 1 2 3 गर्दै त्यसरी हामीले त्यहाँनिर सञ्चालन गरेको मेरो कार्यकालमा।
ए जस तपाईँको कार्यकालमा त्यति गराउनु भयो।
अहिले त फेरि एकै ठाउँमा आएर मर्ज भइरहेछ फेरि।
फेरि?
अहिले त्यहाँ देख्छु। अनि कुनै बेला त्यस्तो भएको थियो, एउटा हाई उसमा पुगिसकेको थियो भने फेरि अहिले आएर लो जस्तो कस्तो जस्तो, राम्रो हो कि नराम्रो हो कि म त बुझ्नै सक्दिनँ। अनि शिक्षा स्वास्थ्यमा चाहिँ स्वास्थ्यमा पनि काम गरेँ, शिक्षामा पनि गरेँ। अब आफ्नो कार्यकालमा मैले चित्त बुझो किसिमको मैले यो गर्न पाए हुन्थ्यो, यो गर्नु पाइनँ भन्ने मलाई त्यो खालको कसर नराखिकन त्यतिसम्म चाहिँ काम गरेँ मैले। एकदम सुरक्षित शैक्षिक जगतमा चाहिँ मैले जम्मा अस्थायीसँग गरेर मैले 32 वर्ष लगभग काम गरेँ, 32 वर्ष काम गरेँ। तर त्यो बेलासम्म चाहिँ मैले काहीँ त्यस्तो काहीँ कतै
बदनाम हुने काम भएन।
बदनाम हुने काम नगरिकन अथवा मैले गर्छु यो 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 गर्ने भनेर जति एउटा व्यवस्थापन समिति, सञ्चालक समिति, व्यवस्थापन समिति अनि अभिभावकहरूको सबैलाई खुसी पारेर सबैको राय सल्लाह अनुसार हरेक कामहरू गर्दाखेरि लिएर अनि स्टाफहरू, शिक्षक स्टाफहरू, अनि त्यस्तै गरेर अब विद्यार्थीहरू पनि कति अनुशासित, कस्तो राम्रो, जुन जहाँ गयो जे पोजिसनमा आउने हो यस्तो खालको थियो।
योजना।
साह्रै राम्रो थियो। मलाई एकदम खुसी लाग्छ त्यो बेलाको त्यो दिनहरू सम्झिँदाखेरि म आनन्द भएर मन आनन्द, यो मैले गर्न पाइनँ भन्ने खालको मलाई त्यो खालको कसर छैन, त्यो खालको राखेँ।
ओके, भने पछाडि त्यो बेलामा पनि तपाईँले एउटा राम्रो प्रधानाध्यापक भएर विद्यालयमा चाहिँ धेरै परिवर्तन चाहिँ गर्नुभएको थियो।
तर एउटा महिला भएको कारणले गर्दाखेरि हामी ओझेलमा चाहिँ पर्छौँ नै पक्कै पनि। त्यो बेला जिल्लाभरिकै जिल्लामा अरू माध्यमिक तहमा कोही पनि महिलाहरू थिएनन्। सायद भन्नुपर्दाखेरि 5 खपनमा मात्र होइन, हाम्रो पालिकामा अहिले त्यो बेला गाविस भनौँ, वाना गाविस भन्थ्यो त्यो बेलामा, जलजला वाना गाविसमा 15 मिनट, वाना गाविसमा वाना माध्यमिक विद्यालय, अनि 15 मिनटको दुरीमा उतापट्टि जलजला गाविस एउटा सानो भालुखोला भन्नेले चिनाएको छ, त उतापट्टि चाहिँ जलजला गाविस त्यो बेलाको त्यो टाइममा त्यो जलजला गाविसको एउटा 15 मिनटको दुरीमा अर्को माध्यमिक विद्यालय। त्यसरी किन चाहियो यति नजिक नजिक भनेर पनि प्रश्नहरू गरिन्थ्यो।
ओके, अहिले म छोटो ब्रेक लिन्छु, त्यस पछाडि तपाईँका अन्य कुराहरू चाहिँ हामी कन्टिन्युटी गर्छौँ है त।
हुन्छ,
वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ कार्यक्रम चिया गफमा short commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ 5 खपन नगरपालिकाकी उपमेयर तथा समाजसेवी सुमुना श्रेष्ठजी। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
हजुरको कुरा सुनाउनु भएको झन् मलाई चाहिँ पुरै आँसु आएको जस्तो भयो कि दुःखको कुराहरू सुन्दाखेरि होइन। तपाईँहरूको जमाना हेरिकन हाम्रो त अहिले एकदमै स्वर्गै जस्तो लाग्दो रहेछ हामीले पाएको सुविधाहरू देख्दाखेरि चाहिँ होइन। अब त्यो बेलामा तपाईँले भन्नुभयो कि एउटा महिला प्रह भएर मैले यतिसम्म लगेँ होइन, एउटा स्कुलको कार्य सम्हाल्नुभयो र जुन तपाईँले भन्नुभयो कि विवाह पछाडि चाहिँ मैले अब स्कुल मेरो कलेजहरू कन्टिन्युटी गरेँ, मेरो पढाइहरू मैले कम्प्लिट गरेँ मेरो श्रीमानको सहयोगमा भन्नुभयो। अनि तपाईँ उहाँमाथि वानादेखि तपाईँहरूको सेन्टर कहाँ पर्थ्यो अनि कसरी तपाईँहरू इक्जाम दिनुहुन्थ्यो, कसरी घर परिवार यता जागिर पनि खाइरहनु भएको छ, आफ्नो पढाइलाई पनि तपाईँले कसरी कन्टिन्युटी गर्नु, यो पनि सुनाइदिनुहोस् न
त्यो भन्दाखेरि त अहिले कथा नै सुनाए जस्तै लाग्छ, लाग्न पनि साँच्चै नै है।
है।
त्यो बेलाको खेती, बच्चा पनि सानो सानो, जागिर पनि, खेतीपाती पनि गर्ने, अब गाईबस्तु पनि पाल्न पर्ने, सबै गर्नु पर्थ्यो त्यो बेलामा।
अह अह सबै हेर्नुपर्ने।
अनि त्यो गर्दाखेरि मैले पढ्न पनि पर्ने, मेरो पढाइलाई पनि अगाडि बढाउनु पर्ने, म टिचिङ पनि भर्खर थालेको। अब मैले त्यो बेलामा त्यहाँ कलेजहरू नजिकै कहीँ थिएन।
अह
अब कलेजै पढ्न जान्छु भन्दाखेरि पनि टाइम हुँदैन थियो। र पनि के धनकुटा नजिकै भनेको धनकुटा अनि धरान विराटनगर, तिन ठाउँमा जानुपर्ने सेन्टर।
अह। 3 ठाउँमा जानुपर्ने।
अनि प्राइभेटमा फर्म भऱ्यो,
भनेपछि प्राइभेट तपाईँहरूको पालादेखि नै प्राइभेट कलेजहरू चाहिँ थियो।
प्राइभेट थियो, प्राइभेट कलेजहरू थियो।
ए ओके, ओके।
अनि त्यस पछाडि त्यसमा प्राइभेट फर्म भर्नु पाउँथ्यो, अनि सब्जेक्टहरू आफूले चुज गर्न पाउने।
अँ, पाएँ, ओके। अह।
अनि त्यस पछाडि के के लिने के के गर्ने भनेर अनि फर्म भऱ्यो ओऱ्यो। अनि त्यस पछाडि अब एउटा सिलेबसहरू लियो, अनि के कस्तो पढ्नुपर्छ, कस्तो खालको त्यो के त्यो आफूलाई चाहिँ अनुभव भनेको कहीँबाट कतैबाट सेयरिङ हुँदैन के हुँदैन, त्यो पढो।
उहुँ, उहुँ, उहुँ।
अनि आफैले सेल्फ स्टडी गर्यो।
ट्युसनहरूको चलन हुन्थ्यो कि हुन्न तपाईँहरूको पालामा?
हजुर, ट्युसन पढ्ने पछि चाहिँ अब मैले त्यही वानाकै हाम्रै स्कुलै नजिकै सरहरू हुनुहुन्थ्यो, जो चाहिँ म कुन एउटा सब्जेक्टहरू गाह्रो, इङ्ग्लिसहरू चाहिँ गाह्रो लाग्ने, अनि त्यसले गर्दाखेरि त्यो सब्जेक्टको लागि चाहिँ सरलाई एक एक घन्टा दिनमा एक घन्टा ट्युसन 3-4 जना मिलेर हामी पढ्थ्यौँ त्यो बेलामा।
ट्युसन पढ्ने भन्ने त्यस्तो चलन हुन्थ्यो कि हुन्थेन? उम्, उम्, उहुँ, उहुँ।
अनि पढेर
कति रुपियाँ तिर्नु पर्थ्यो त्यतिखेर याद छ हजुरलाई?
त्यो बेला त हामीले त्यो सरहरूलाई यसो खानेहरू, उहाँहरू डेरामा बस्नुहुन्थ्यो, डेरा गरेर बस्नुहुन्थ्यो।
ए।
अनि यतो यसो के के दियो र खानेकुराहरू चामल सामल यस्तो के के गरेर उहाँहरू आफै खाना बनाएर खानुहुन्थ्यो, क्यासै चाहिँ दिनु पर्दैन थियो।
खानेकुराहरू लगिदिने। क्यासै चाहिँ दिनुपर्ने हुन्थ्यो? ए ओके।
अनि त्यो तरिकाले हामीले पढ्यौँ। अरू पनि म जस्तै प्राइभेट दिने थिए 2-4 जना, अनि त्यसरी मिलेर हामीले पढ्या हो।
उहुँ,
अनि त्यहाँबाट सेन्टर चाहिँ नजिकै भनेको धनकुटा अनि विराटनगर, धरान।
उहुँ। हजुर।
अनि त्यसरी
त्यहाँसम्म तपाईँहरूको गाडीको जमाना थियो कि थिएन?
गाडीको जमाना, गाडी त त्यहाँबाट हामीले हिँडेर जाँदाखेरि ठ्याक्कै चाहिँ हिलेसम्म नै पुग्नु पर्थ्यो।
कति कति लाग्थ्यो हिँडेर जाँदाखेरि?
हिँडेर जाँदाखेरि 2.5 दिन 3 दिन त्यस्तो लाग्ने, 3 दिन लाग्ने
3 दिन हिँडेर? 3 दिन हिँडेर तपाईँहरू एक्जाम दिन जाने?
इक्जाम दिन जानुपर्छ।
बाबा!
तर राति राति नैदेखि उठेर हिँड्यो गर्दा 2 दिनमा कहाँ कहाँ गाडी चढ्न हामी पुग्थ्यौँ होइन।
है? अह।
अनि त्यसरी त एकदम निन्द्रा भनेको चाहिँ कस्तो हुन्छ, त्यही 2-4 जनाको ग्रुप भएर जाने। कहिलेकाहीँ चाहिँ अब आफ्नो मेरो हस्बेन्ड सँगै जानुहुन्थ्यो साथी, कहिले अब मेरो भाइहरू थियो मेरो नजिकै माइती घर, अनि त्यो बेला टिचिङै गर्नुहुन्थ्यो उहाँ,
उहुँ, उहुँ। हस्बेन्ड चाहिँ के गर्नुहुन्थ्यो? भनेपछि श्रीमान श्रीमती दुवैजना टिचिङ फिल्डमा।
टिचिङै गर्नुहुन्थ्यो। अनि उहाँले लिएर जानुहुन्थ्यो।
अह।
उहाँलाई टाइम नभएको बेलामा घर पनि हेर्न पर्दाखेरि चाहिँ मैले भाइहरूलाई लिएर जान्थेँ इक्जाम दिनलाई।
उहुँ।
साह्रै कठिन यात्रा, अब 3 दिन 4 दिन, अनि 3 दिन हिँडेर 2.5 दिन 3 दिन।
3 दिन हिँडेर है? अहिले त तपाईँहरूको त्यहाँ गाउँमा गाडी पुग्छ?
अहिले त पुग्छ, अहिले ठिक छ, अहिले त गाउँ गाउँ पुग्छ, कलेजहरू पनि नजिक नजिकै छ, राम्रै छ।
घर घरमै पुग्छ होला अहिले त। अह, अह,
अब हामीले प्राइभेटै दिनु, त्यहीँ सेल्फ स्टडी गरेर इक्जाम मात्रै दिनु जान्छु भन्दा पनि नजिकै छ कलेजहरू त। तर त्यो बेला चाहिँ हामीले चाहिँ साह्रै टाढा दुःख गरेर पढ्नु पर्थ्यो।
अह। अनि त्यत्रो दुःख गरेर बिहा भइसकेको थियो तपाईँको होइन, अब श्रीमान पनि कमाउने, यस्तो अब झन्झट गर्नुभन्दा म चाहिँ चुप्प लाएर घर सम्हालेर बस्छु भन्ने चाहिँ सोच आएन त्यतिखेर?
मैले अघि नै भनेँ नि त, अब पढेको र नपढेको केही अर्थै भएन। मैले त केही त पढेको छु, मेरो आमाले दुःख गरेर त्यो बेलामा बाल्यकालमा सङ्घर्ष गरेर दुःख गरेर पढाउनु भयो, त्यसको केही त्यो औचित्य भएन, अर्थहीन भयो।
अँ। उहुँ। ए अह।
केही त गर्नै पर्छ। अनि स्वास्थ्यमा काम गर्नु मन लागेको थियो, शिक्षामा चाहिँ गर्छु होला, अब नजिकै त्यो अवसरहरू धेरै मिल्ने भएकोले गर्दाखेरि शिक्षामा चाहिँ गरियो।
उहुँ, उहुँ, उहुँ। होइन, त्यो दुःख पाएको देख्दा ती 3 दिन हिँडेर तपाईँ सेन्टरमा इक्जाम दिन जाँदाखेरि त्यो दुःख हेर्दाखेरि चाहिँ
त्यो गर्दा हजुर होइन, त्यो त्यस्तो लागेन मलाई। एकदम भित्रैबाट ऊर्जा, मैले के गर्नुपर्छ, मैले पढ्नुपर्छ, अहिले मैले टिचिङै पेसालाई अँगालेँ। अब यसलाई मैले अझ माथि चाहिँ गर्दै जानु, थप प्रगतिहरू गर्दै जानुपर्छ भनेर एक दिन न एक दिन मैले चाहिँ अब मुख्य प्रमुख भएरै त्यो विद्यालय पनि सम्हाल्नुपर्ने, प्रशासकीय हिसाबले सम्हालेर गर्नुपर्ने अवस्था पनि आयो।
उहुँ, उहुँ। ए त्यो सपना देखिसक्नु भएको थियो कि म बन्छु भन्ने सपना चाहिँ देखिसक्नु भएको थियो?
त्यो सपना देखिने अब गर्नै पर्छ भन्ने चाहिँ हुँदो रहेछ।
है?
यदि गर्दै गइसकेपछि अब म पनि आफू प्रमुख भएर गर्दाखेरि को अनुभव कस्तो हुन्छ त्यो लिनु आफूलाई मलाई।
आहा, आहा।
तर अब एउटा सहायक टिचरहरू भएर काम गर्दाखेरि अनि प्रहरले त्यस्तो साह्रो हामीसँग त त्यो खालको दबाबमूलक त्यो खालको त यतिखेर जा यस्तो गर्ने भनेर गर्नु त आफ्नो आफूले नै चाहिँ मेरो कर्तव्य हो, यो मेरो दायित्व हो, मैले लिएको सब्जेक्टहरूमा मैले पुरा फुल्ली त्यो जिम्मेवारी आफूलाई नै हुन्छ भनेर त हामीलाई त हुन्छ होइन।
उहुँ, हुँ। उहुँ, उहुँ, उहुँ।
अनि त्यो आफ्नो आफ्नो सब्जेक्टमा विद्यार्थीहरूले राम्रो मार्क ल्याएन भने किन कसरी ल्याएन भन्ने जस्तो त्यो खालको हुने।
त्यो बेलामा एसएलसी दिनेहरू जस्तो पछि तपाईँ भनौँ न माध्यमिक स्तरकै प्र भइसक्नु भए पछाडि जब एसएलसी दिन्थे नि, त्यो बेलाको रिजल्टहरू कस्तो थियो? मतलब 100% पास हुन्थ्यो कि कस्तो थियो त्यो बेलाको रिजल्ट?
त्यो बेलाको रिजल्टहरू फर्स्ट डिभिजन, सेकेन्ड, थर्ड यसरी अनि पास गरेर यस्तो खालको हुन्थ्यो क्या त्यो बेला।
हो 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 हो।
अनि अब डिभिजनहरू राम्रो डिभिजन ल्याए ल्याएन, अनि एकै चाहिँ अब ब्याक लगाउँथ्यो।
अह।
अनि पछिबाट फेरि त्यो एक्जाम दिएर उनीहरूले त्यो पास गर्थे होइन।
पास गर्थे।
अब त्यस्तो
होइन, मैले भन्ने खोजेको चाहिँ पासको प्रतिशत कति हुन्थ्यो? जस्तो धेरै अधिकांश तपाईँको त्यही तपाईँहरू जस्तै काम गर्दै पढ्नुपर्ने स्थिति हुन्थ्यो होइन?
अधिकांश
सहरको जस्तो पढाइलाई मात्रै फोकस गर्ने चाहिँ टाइम हुँदैन थियो, उनीहरूले घर व्यवहार पशु पक्षी हेरेर पनि
हुन्थ्यो सबै पर्सेन्टेज। सुरुमा त हामीले पढ्दाखेरि भन्दा पछिबाट हामीले पढाउँदा चाहिँ धेरै उयो भएको थियो क्या, विद्यार्थीहरूमा धेरै राम्रो परिवर्तनहरू आइसकेको थियो।
परिवर्तन।
हामीले त हाम्रो पालामा चाहिँ त्यति कसैले चाहिँ अब 30-35 जना विद्यार्थी छन् भनेदेखि अब एक त विद्यार्थी सङ्ख्या पनि थोरै हुने, त्यहाँदेखि पास सङ्ख्या पनि थोरै हुने, 3 जना पास गर्थ्यो कहिले कहिले कति एसएलसीमा।
अँ ए
अनि तर त्यो उत्कृष्ट नै हुन्थ्यो डिभिजनहरू चाहिँ, फर्स्ट र सेकेन्ड डिभिजनै ल्याएर पास गर्ने, तगडा तगडाले मात्रै पास गर्थे होइन त्यो बेला।
पास गर्थे। अनि त्यो जब उनीहरूले एसएलसीमा पास गर्न सकेनन् भने उनीहरूले पढाइ कन्टिन्युटी गर्थे कि गर्दैनथे?
कन्टिन्युै गर्थ्यो कतिजनाले चाहिँ, कन्टिन्युै गरेर जाने हो, कसैले ड्रप आउट पनि त्यो छोडिदिई पनि हाल्थ्यो कसैले होइन, अब गर्दैन भने सकिँदैन भने कसै कहाँ कोही अब छोरा मान्छे छ भने कतै कमाउन कतै जाने, अनि त्यस्तै गरेर छोरी मान्छे छ भने बिहा गरेर जाने।
मुगलान जाने।
अब हुन त हाम्रो पालामा त अब धेरैले कमै, लास्टमा म एकजना मात्रै थिएँ छोरी मान्छे पढ्ने भनेको मेरो ब्याचमा होइन।
अह हो र? ए
त्यस्तो मभन्दा पछिल्लोमा एकजनाले गरेको छ। अनि अलिक पछि पछि चाहिँ छोरा र छोरीमा पढ्नुपर्छ भन्ने बराबरी नै हो भन्ने अवधारणा आइसकेपछि चाहिँ अनि धेरैजना अहिले त छात्रभन्दा छात्रा धेरै छन्, त्यस्तो हुन्छ।
धारणा। अँ अँ धेरै छ। भनेपछि त्यो चेन्जेस चाहिँ पाउनु भएको छ अहिले चाहिँ।
त्यो चेन्जेसहरू भयो हाम्रै पालादेखि नै अब यो चेन्जेस ल्याउनुपर्छ। अब छात्राहरूलाई पनि विशेष गरेर हामीले त्यो खालको चाहिँ उसमा चाहिँ अब प्रोत्साहित गराउने उनीहरूलाई होइन, अब पढ्नुपर्छ नानी हो भन्ने यस्तो यसो गर्ने, जसरी भए पनि उनीहरूलाई चाहिँ अगाडि बढाउनु कोसिस गर्नुपर्छ भन्ने त्यो खालको चाहिँ हामीले पछिबाट चाहिँ हजुर
चेतना चाहिँ जगाउनु पर्छ। थियो। जस्तो छात्राहरूको लागि केही सुविधाहरू तपाईँहरूले दिनुभएको थियो कि थिएन?
छात्राहरूको लागि चाहिँ अब छात्रा भन्नाले अब जेहेन्दार अनि त्यस्तै गरेर जो लगनशीलहरू छ होइन, जो अलिकति आर्थिक अवस्था कमजोर छ त्यो त सरकारले ल्याएको त नीति त छँदै नै छ।
कमजोर छ तर विद्यालयको तर्फबाट?
विद्यालयको तर्फबाट नि हामीलाई तिनीहरूलाई विशेष गरेर छात्राहरूलाई अलिकति प्रोत्साहित नै गर्थ्यौँ, किनभने अब पढोस् समाजमा त्यही हो, छोरीलाई पढाउनु हुँदैन भन्छ सबैजनाले, लगानी मात्रै खेर जान्छ भन्छ।
अह अह अह
पछि त निःशुल्क शिक्षा पनि आयो, अनि त्यसले गर्दाखेरि अब उनीहरूलाई चाहिँ स्कुल फ्री नै, अब बुकहरूदेखि लिएर सबै फ्री नै हुन्थ्यो।
अह
अनि फीहरू पनि तिर्न नपर्ने। कहिलेकाहीँ हामी स्कुलहरूमा एक्स्ट्रा फीहरू चाहिँ के केहरू स्कुलहरूले लिने गरेको, पछि पनि त्यो पनि लिन नपाउने भन्ने आयो, छ, त्यस्तो खालको आयो।
ए अतिरिक्त क्रियाकलाप पनि लिन नपाउने भन्ने भयो।
अनि त्यसले गर्दाखेरि अब त्यस्तो छ।
यो त भयो तपाईँको शिक्षाको अनुभव होइन? मतलब भनौँ न तपाईँले झन्डै 35 वर्ष जस्तो काम गर्नुभयो शिक्षामा है।
हजुर,
अब त्यहाँबाट रिटायरमेन्ट लिनु भएपछि अब यो राजनीतितिर चाहिँ तपाईँ फेरि चासो कसरी बढ्यो त फेरि?
राजनीतितिर चाहिँ कस्तो थियो भनेदेखि अब हामीले अलिअलि चेतनशील जब हामीले सानैदेखि अघि मैले दुःखको कुराहरू गरेँ, सानोमा अब हामी अलिकति मान्छेले हेप्ने, अलिकति आफूभन्दा ठुलो वर्गीय विभेद भनौँ होइन, जातीय विभेद त्यो बेलामा थियो।
थियो है त्यो बेलामा?
अनि ठुलो जातको मुखियाहरूले अलिकति सानो जातलाई गर्ने हेपा प्रवृत्ति, त अरूले फेरि त्यो दलितहरूलाई गर्ने प्रवृत्ति, ऊ पर आँगनतिर लगेर खानाहरू दिने होइन, यस्तो खालको देख्दा अनि बिहेमा जाँदा भोज भतेरमा जाँदाखेरि छेउछाउमा आउन नदिने, अनि सानैदेखि हामीलाई लाग्थ्यो मन्दिरहरू जाँदै त्यस्तो।
अह अह मन्दिर पनि छिर्न दिन्न थियो होला।
अनि अब अरूभन्दा नि यसो जाँदाखेरि चाहिँ अर्काको घरभित्र छिर्न नदिने त्यस्तो, अनि साँच्चै पो यो नहुने रहेछ कि क्या हो जस्तो हामीलाई पनि सुरुमा त लाग्थ्यो होइन। तर त्यो बच्चैदेखिको अब हामी पनि अलिकति बिचमा मेरो बुवा हुन्जेल त अब त्यस्तो कसैले पनि हेपेको थिएन। पछिबाट अलिक आमा एक्लो अब 33-34 33 वर्षको उमेरमा होला आमा अब विधवा भएर बस्नुभयो होइन,
33-34 वर्षकै उमेरमा है?
त्यतिखेर त्यति उमेरमै। अनि बुवा पनि त्यस्तै हुनुहुन्थ्यो, आमा र बुवाको एकैचोटि हो, 94 सालको उहाँहरूको जन्म हो, 1994। अनि त्यस पछाडि त्यो गर्दा गर्दै अनि पछिबाट मनमा
भनेपछि बुवा नहुँदा, घरमा बुवा नहुँदा, आमा एक्लै हुँदाखेरि एकल महिलालाई र एकल महिलाको बच्चाहरूलाई हेप्ने तरिका चाहिँ हुँदो रहेछ।
एकल महिलालाई हेप्ने अनि हामीलाई पनि अलिकति त्यो खालको व्यवहार गर्ने, अलिकति धनीहरूले भनौँ न, अलिकति ठुला बडाहरूले त्यो खालको। अनि त्यो गर्दा गर्दै पनि हामीले आफ्नो पढाइलाई निरन्तरता नै दियौँ होइन।
हजुर।
अनि सबैभन्दा ठुलो चाहिँ त्यो हाम्रो मनमा चाहिँ त्यो लागिरह्यो भने अनि पछिबाट बिस्तारै अब पञ्चायतकालमा त के अरे 46 सालबाट मात्रै अलिकति यो खुल्ला भयो होइन।
खुल्ला भयो।
त्यो बेलामा अब जनआन्दोलन आदि इत्यादि अब भए। अनि त्यो बेलामा जब चाहिँ देशमा चाहिँ लोकतन्त्र यो प्रजातन्त्रहरू आइसकेपछि चाहिँ अनि त्यस पछाडि अब के भयो त भन्दाखेरि 47 सालदेखि अलिक खुल्ला भएर मान्छेहरूले सबैले कमिटीहरू विभिन्न गर्न थाल्यो, के गर्यो। अनि बहुदल आइसकेपछि चाहिँ अनि पछिबाट अब यो महिलाहरूको छुट्टै अनि अरू एउटा संयुक्त रूपमा अनि किसानहरूको छुट्टै यस्तो यस्तो विभिन्न खालको जनवर्गीय सङ्गठनहरू पनि खुलो।
बहुदलको जमाना आयो भन्थ्यो नि 47 सालमा।
अनि मलाई चाहिँ लाग्थ्यो सानैदेखिको चाहिँ कस्तो लाग्थ्यो भने यो कम्युनिस्ट विचारधारा बोकेकोले चाहिँ सर्वहारा वर्गको नेतृत्व गर्छ, यसले अलिकति दुःख पाएको मान्छेहरूलाई चाहिँ यसले उत्थानको लागि चाहिँ आवाज उठाइदिन्छ उनीहरूको भने जस्तो लाग्थ्यो।
उनीहरूको आवाज उठाउँछ।
त्यो चाहिँ फिल भइसक्यो सुरुदेखिकै। अनि हामी आएर कमिटेड भएर बस्न थालियो यो त्यो महिलाको सङ्गठनहरू चलाउने यस्तो यस्तो सुरुदेखिको।
ओके। ओके। सो त्यो भनेको तपाईँको बिहा पछाडि टिचिङ गरिसके पछाडि पनि तपाईँ चाहिँ एक्टिभली, त्यही त एक्टिभली लागिरहनु भएको छ।
अनि होइन सँगसँगै टिचिङकै सँगसँगै टिचिङ सँगसँगै अब हामी
ल ओके, यो चाहिँ कसरी सम्हाल्नु भयो कि मलाई
शिक्षक सङ्गठनतिर अब हामी त्यो बेलाको त अब थकाइ भनेको कस्तो हुन्छ, दुःख भनेको कस्तो हुन्छ,
घर पनि हेर्नु पर्यो, बच्चाहरू सानो सानो, तपाईँ टिचिङ पनि गरिरहनु भएको छ।
त्यो बेला कमिटेड हुँदाखेरि हामी बेलुका राति मात्रै हिँड्नु पर्थ्यो ग्रुप बाँधेर, जो छ ग्रुप भएर पछि खुल्ला भइसकेपछि बहुदलहरू आइसकेपछि।
ए अँ हजुर,
त्योभन्दा अगाडि त एकदम भूमिगतमा कतिखेर को जान्थ्यो त्यतिखेर चाहिँ हिँडिनँ म। अगाडि चाहिँ त्यो खुल्ला नहुनुभन्दा अगाडि चाहिँ के कुनै कमिटीमा पनि बसिनँ होइन।
अँ
अनि पछिबाट चाहिँ अब महिलाहरूको नेतृत्व गर्नुपर्छ, यतिको मान्छेले महिलाहरू नेतृत्व गर्नुपर्छ, तपाईँहरू बस्नुपर्छ, कमिटेड हुनुपर्छ भनेर कोही माथिबाट चाहिँ अरूले भन्थे क्या, जिल्लातिरबाट कहाँ कहाँबाट।
प्रेरणा दिनुभयो। अँ अँ
अनि गरेपछि अब मेरो त घरमा त कोही राजनीति त गर्ने त पाइनँ, मेरो फ्यामिलीहरूमा कोही पनि त्यस्तो हुनुहुन्थेन।
छैन।
अनि मेरो श्रीमान पनि त्यो आस्था चाहिँ राख्नुहुन्थ्यो, तर त्यसरी सक्रिय भएर कमिटेड भएर त्यसरी हिँड्नुहुन्न थियो। अब हामीले थाहा भएन भनौँ न। अनि पछि चाहिँ के भयो भनेदेखि अलि त्यो कमिटेड हुँदै हुँदै गएपछि 46 47 48मा हामीलाई यो पार्टीमा यिनीहरू लागे, अब राम्रोसँगले कामहरू गरेको बापतमा हामीलाई सङ्गठित सदस्यहरू प्राप्त भयो।
अँ
अब यो त्यो बेला एमालेको तर्फबाट भनौँ न।
अँ
अनि त्यसै पछाडिदेखि चाहिँ अलिअलि अलिअलि गर्दै झुकाव राखिदियौँ। अनि हाम्रो सङ्गठन सङ्घ र सङ्गठन हुन्थ्यो। अनि यता अब हामी चाहिँ शिक्षक सङ्गठनपट्टि आबद्ध भएर काम गर्न थाल्यौँ।
त्यसपछि मोह जाग्दै जाग्दै गयो अनि अँ अँ भनेपछि त्यसलाई चाहिँ जे होस् समानान्तर ढङ्गले तपाईँले लिएर अगाडि बढ्नुभयो।
अनि त्यसो त अलि सबै मिलाएर त्यसरी टाइमहरू मिलाएर म्यानेज गरेर कसरी हुन्छ। अनि खुल्ला थियो। अब त्यो बेलामा जाने कसरी मिलाएर जानुपर्छ भने टाइमहरू सबै हामीले मिलाउनु पर्थ्यो होइन। अब त्यो एकदम समस्या थियो, दुःख थियो, एकदम सङ्घर्षमा अहिले दुःख लाग्दैन थियो त्यो बेलामा।
तर भनेपछि त्यो दुःख, त्यो बेलाको दुःख लाग्दैन थियो है?
कतिखेर हामीले यो काम चाहिँ सम्पन्न गर्ने, यो हाम्रो एउटा यो जिम्मेवारी हो, अब हामीले नगरे कसले गर्छ, हामी जतिको मान्छेले युवा जोस त्यो बेलामा होइन, हामीले नगरे कसले चाहिँ गर्ला त, अब हामीले नै गरेनौँ भनेदेखि अब जहिले चाहिँ।
जिम्मेवारी, त्यो जोस थियो, त्यो युवा जोस थियो त्यतिखेर तपाईँहरूको।
अनि जस्तो महिलाहरूको कार्यक्रमहरू हुन्थ्यो, यो नारी दिवसहरू हुन्थ्यो, यी सबैमा हामी सक्रिय भएर लाग्थ्यौँ होइन। सक्रिय भएर अनि सबै
भनेपछि जोस जाँगर चाहिँ तपाईँमा त्यो बेलादेखि नै थियो के होइन?
थियो त्यही बेलादेखि।
घर व्यवहार परिवार हुँदा हुँदै पनि
घर व्यवहारलाई पनि एकातिर चाहिँ सम्हाल्दै भन्नु व्यवस्थित गर्दै होइन, व्यवस्थापन गर्दै अनि त्यसरी गरियो। पछि पछि
लागेर आजको यहाँसम्म आइपुग्यो है।
यहाँसम्म आयो।
ओके, अब उपमेयरको कुरा त सोध्नु बाँकी नै छ, बिस्तारै यो तपाईँको एजुकेसन र पोलिटिकल कुराको मैले कुरा कोट्याउँदैछु।
हजुर।
अलिकलाई म लास्ट ब्रेक लिन्छु, त्यस पछाडि हामी बाँकी कुरा गर्छौँ है त। वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ कार्यक्रम चियागफमा short and last commercial break. Will be back, keep watching Prime Television HD.
Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ उपमेयर तथा उहाँ समाजसेवी पनि हुनुहुन्छ सुमुना श्रेष्ठजी आज हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब तपाईँको राजनीतिक करियर पनि तपाईँले अलिकति खोलिसक्नु भएको छ। अब उपमेयर भइसकेका कुराहरू चाहिँ अब अलिकति पछि गर्छु म। अहिलेलाई हाम्रो the quick सिप भन्ने एउटा सेगमेन्ट छ, पहिला त्यो सेगमेन्ट सक्छौँ, त्यस पछाडि हामी फेरि बाँकीको कुराहरू गर्छौँ है त। तपाईँको लागि राजनीति के हो?
मेरो लागि राजनीति भनेको चाहिँ एउटा उत्साह अनि अवसर पनि हो।
उत्साह र अवसरकै रूपमा लिनुहुन्छ राजनीतिलाई?
राजनीति भनेको केही परिवर्तन चाहिँ ल्याउनुपर्छ, गर्नुपर्छ। अब जो समाजमा भएका विद्यमान विकृति विसङ्गतिहरूलाई
चिर्नको लागि
चल्नको लागि अनि त्यसलाई राम्रो बनाउनको लागि है सुरुमा त्यो राजनीति नै चाहिन्छ।
राजनीति नै चाहियो है।
अनि त्यसको लागि गर्नको लागि अवसरहरू पनि चाहिन्छ।
त्यही भएर यसलाई चाहिँ उत्साह र अवसरको रूपमा लिनुहुन्छ।
अनि
हुन त अब जीवनलाई धेरै नै नजिकबाट बुझ्नु भएको छ तपाईँले होइन, तर पनि तपाईँले व्याख्या गर्नुपर्दा जीवनलाई कसरी व्याख्या गर्नुहुन्छ, के हो जस्तो लाग्छ यो जीवन चाहिँ?
जीवन भनेको चाहिँ मान्छेको के अरे एउटा के भन्छ अद्वितीय यो हुन्छ होइन। अहिले चल्दाखेरि एकदम सङ्घर्षशील पनि हुन्छ। अनि जीवन भनेको चाहिँ विभिन्न सुख दुःखको चाहिँ के भन्छ यसलाई सङ्गम, त्यो पनि हो।
सङ्गम हो त्यसलाई।
अनि कहिले सुख हुने, कहिले दुःख हुने, कहिले उकालो ओह्रालो, घुमाउरो, आरोह अवरोह आदि सबै कुरा चाहिँ समेटिएको र एउटा सङ्घर्ष चाहिँ शील त्यो नगरिकन त केही पनि जीवन होइन जस्तो लाग्छ।
जीवन हो जस्तो लाग्छ। ओके, माया चाहिँ के हो त?
माया भनेको चाहिँ अब एउटा भाव हो, भाव भित्रैदेखिको भावना।
भाव।
अब मान्छेलाई अब सबैमा हामीले सबैलाई चाहिँ माया भनेको चाहिँ गर्नुपर्छ। भित्रैबाट चाहिँ अब एक किसिमको सकारात्मक
सोच नै हो।
सोचले ल्याउने एक किसिमको चाहिँ त्यसलाई भावना हो भनौँ न। माया भनेको चाहिँ सबैलाई ठुलो सानो, धनी गरिब, अनि त्यस्तै गरेर समाजमा भएका हरेक प्राणीहरूप्रति चाहिँ हामीले दया माया चाहिँ अब गर्नैपर्छ भनेर त्यो किसिमको।
ओके, लभ म्यारेज कि अरेन्ज म्यारेज?
मेरो त लभ म्यारिजै हो।
भनेपछि लभ म्यारेज नै मनपर्छ। कस्तो थियो त्यो बेलामा लभ गरेर विवाह गर्नु कतिको कठिन थियो, कतिको च्यालेन्जिङ थियो?
त्यो पनि चुनौतीपूर्ण नै हुन्छ, कठिनै हो हुन चाहिँ होइन, तर अब रै पनि अब भयो गरियो।
जस्तो भनौँ न, आखिरमा मागेर पनि विवाह नै गर्ने हो, मन परेपछि पनि त विवाह नै गर्ने, तर लभ पर्यो भन्यो भने चाहिँ मान्छेले त्यसलाई नकारात्मक सोच्ने, अरेन्ज गरिदियो विवाह भने चाहिँ त्यो चाहिँ ठिक हुने, किनभने
सोध्ने भने चाहिँ त्यो चाहिँ राम्रो हुने भनेको अब त्यो चाहिँ एउटा सामाजिक सोच, त्यो दृष्टिकोण, हेराइ, मान्छेको बुझाइ त्यहीमा हो।
सोच।
हुनु त जसरी भने बिहा त बिहा नै गर्ने हो नि त, यो त हो, त्यो चाहिँ चलन हो।
त्यही त, झन् मन परापर भयो भने चाहिँ नराम्रो भनिदिने चलन छ नि त।
तर यो चाहिँ सामाजिक दृष्टिकोण त्यो खालको एक किसिमको त्यो
भनेपछि च्यालेन्ज थियो तपाईँको लभ म्यारेज गर्दाखेरि तपाईँहरूलाई पनि च्यालेन्ज चाहिँ ठुलै थियो।
थियो त्यो बेला।
रमाइलो रहेछ। ओके, शिक्षाको क्षेत्रमा सुधार गर्नुपर्ने केही सुझावहरू छन् तपाईँ दिन चाहनुहुन्छ?
शिक्षाको क्षेत्रमा अहिले अब राष्ट्रकै लागि त अब राष्ट्रकै हितको लागि त यो सरकारले नै, नेपाल सरकारले नै सोची नै हाल्छ। हाम्रो पालिकामा चाहिँ भन्नुपर्दाखेरि त्यहाँ पनि हामीले एकदम शिक्षा नै सबैभन्दा विकासको अनि त्यस्तै गरेर मान्छेहरूको सोचलाई परिवर्तन गर्ने, समाज रूपान्तरण गर्ने मुख्य मेरुदण्ड भनेको शिक्षा हो।
हजुर।
जस्तो अहिले हाम्रो समाजमा जुनसुकै एउटा नकारात्मक मान्छेहरूको सोचाइमा जो पोजिटिभ छैनन्, जो नेगेटिभ आदि इत्यादि, त्यो शिक्षाकै कमी हो। अहिले हाम्रो नगरपालिकामा पनि 82-83 यो गतदेखिको नगर शिक्षा योजना 10 वर्ष योजनाहरू चाहिँ बनाइसकेका छन्। त्यसमा रहेर चाहिँ गऱ्यो भने पक्कै पनि शिक्षा क्षेत्रमा चाहिँ गुणस्तरीय शिक्षा नै अब भोलिको भविष्य हो भनेर चाहिँ हामीले त्यो किसिमको आज र भोलिको पनि
अब तपाईँ त अब आफै पनि भनौँ न पालिकाको उपमेयर हुनुहुन्छ भने डेफिनेटली तपाईँले त्यो क्षेत्रमा जुन एउटा नीति उहाँले 10 वर्ष योजना बनाउनु भएको छ भने त्यसमा त तपाईँले पनि त पहल गर्न सक्नुहुन्छ नि, किनभने तपाईँ पनि त त्यही ठाउँमा हुनुहुन्छ नि त, स्थानीय सरकारको रूपमा त तपाईँ पनि हुनुहुन्छ।
छु म हो। मैले आफूले अघि भने जस्तै कुनै पनि मैले यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, गर्न सकिनँ भनेर कुनै कसर छोडिनँ भने जस्तै हुन त अब हाम्रो एकैचोटि गरेँ मैले 30-32 वर्ष 32 वर्ष मैले अस्थायी स्थायी गरेर कामहरू गरिसक्दाखेरि पनि जो मेरो मनमा चाहिँ एउटा आत्मसन्तुष्ट हुने किसिमको खालको कामहरू गरेँ मैले।
खड्केका?
त्यो शैक्षिक जगतबाट सुरक्षित अवतरण हुने एउटा चाहिँ त्यो अवसर पाएँ नि त।
हजुर हजुर।
अनि अहिले आएर पनि यो उपमेयर हुँदै गर्दाखेरि पनि अब एउटा समाजको आवश्यकता हो कि के हो कि अब अरू धेरै हुँदा हुँदै पनि सबैले मैप्रति चाहिँ अफर गर्नुभयो, किनभने तपाईँ भइदिएदेखि राम्रो हुन्थ्यो भनेर। अनि गरेकोले गर्दाखेरि नभन्दै मलाई त्यो अवसर पनि मिल्यो अहिले सेवा गर्ने।
ओके।
अहिले पहिलेबाट मैले अभिभावक बालबालिकाको र त्यो ठाउँको त्यो संस्थागतको काम गरेर मैले एउटा सुरक्षित अवतरण भए तापनि अहिले फेरि यसबाट पनि म एउटा समाजकै एउटा पालिकाभरिकै जम्मा 9वटा हाम्रो वडाहरू छन्, सबैमा समानान्तर ढङ्गबाट जम्मा हाम्रो 40वटा विद्यालयहरू छन्।
ओके, त्यसलाई गरिरहनु भएको छ। हजुर।
ती सबैमा त्यहाँको बालबालिकाहरूलाई कुनै बालबालिकाहरूले पनि शिक्षाको उज्यालो घामबाट वञ्चित हुन नपरोस्। अहिले त झन् शिक्षा नीतिमै चाहिँ संविधानले नै के अरे दिएको चाहिँ एउटा संविधानको धारा 31 ले चाहिँ प्रदत्त गरेको एउटा उयो छ नि त, के अरे जस्तो अनिवार्य शिक्षा त निःशुल्क शिक्षा, निःशुल्क, अनि त्यस्तै गरेर माध्यमिक तहसम्मलाई निःशुल्क शिक्षाहरू।
सुविधाहरू। हजुर।
अब यसलाई गर्दै जाँदाखेरि अब पक्कै पनि यो नीति अनुसार शिक्षा नीति अनुसारकै अवलम्बन गर्दै गयो भने त्यसलाई कार्यान्वयनमा ल्याउन सक्यो भने त्यो नै प्रभावकारी हुन्छ होला
ओके भन्ने चाहिँ तपाईँलाई लाग्छ होइन?
जस्तो लाग्छ।
सन्तान ठुलो कि जीवनसाथी ठुलो तपाईँको लागि?
सन्तान पनि ठुलो हुन्छन्, जीवनसाथी पनि ठुलै हुन्छ।
त दुईवटा मध्ये छान्नु पर्यो भने अब तपाईँको अनुभवले यो समयसम्म आइपुग्दाखेरि दुईवटा मध्ये सबभन्दा बढी इम्पोर्टेन्ट चाहिँ को रहेछ?
उत्तिकै इम्पोर्टेन्ट नै छन् सबै। अब के भन्ने मैले अब।
त जस्तो आजको दिनसम्म त तपाईँसँग त तपाईँकै श्रीमान हिँडिरहनु भएको छ नि त, छोराछोरी त आफ्नो बाटो लागिसक्यो।
अनि
त्यही हिसाबले आफ्नो जीवनसाथी ठुलो रहेछ कि सन्तान ठुलो रहेछ त
अब मैले भन्नुपर्दाखेरि चाहिँ दुइटै ठुलै जस्तो लाग्छ होइन।
है?
अब जीवनसाथी नहुँदाखेरि नि अपुरो के अरे के भन्छ अधुरै हुन्छ भने सन्तानहरू पनि हुनु पर्यो। त्यस्तै अब
त दुईवटा छान्नु पर्यो भने दुईवटा चाहिँ हाम्रो एउटा महिलाको लागि चाहिँ त्यो सन्तान बढी महत्त्व हुँदो रहेछ कि एउटा जीवनसाथीको चाहिँ ठुलो भूमिका
जीवनसाथीकै अलिकति भूमिका चाहिँ सकारात्मक भइदियो भने अब छोराछोरीहरूले पनि त्यही अनुसारको आमा
प्रति सम्मान दिन्छन्।
सम्मान, समाजले पनि सम्मान गर्ने, सबै त्यही हो।
एउटा महिलाले भनौँ न, एउटा महिलाले इज्जत पाउन त्यो घर परिवार समाजमा चाहिँ सबैभन्दा ठुलो रोल कसको हुन्छ त्यो इज्जत दिलाउनलाई? उसको श्रीमानको हुन्छ कि?
श्रीमानको हुन्छ। अनि श्रीमानको भइसकेपछि सबै स्वतः घर परिवार सबैले हुन्छ गर्छ।
तर यदि श्रीमान नबुझ्ने र साथ नदिने भयो भने त्यो महिलाको जीवन कस्तो हुन्छ
भनिगयो नि त्यो त नारकीय भइहाल्छ नि त। त्यो खालको चाहिँ श्रीमानले नै गर्यो भने एक्लै एक्लै सङ्घर्ष गर्नुपर्ने हुन्छ।
है?
त्यो श्रीमानसँगै विद्रोह आउनु पऱ्यो, विद्रोही भएर निस्किनु पऱ्यो। अनि त्यहाँबाट घरमा सासू ससुरा, घर परिवार, अनि अब उसको त बुढाले नि मानिराखेको छैन, ऊ एक्लै ऊ यसरी हिँडिरहेको छ भन्ने हुने, त्यस्तो हुने, त्यस्तै हो।
तर तपाईँको सवालमा चाहिँ श्रीमान धेरै सपोर्टिभ हुनुभयो।
मेरो चाहिँ अहिले चाहिँ उहाँले सपोर्ट, धेरै सपोर्ट गरिरहनु भएको छ।
महिला दिदीबहिनीहरूको लागि केही सल्लाह सुझाव छ तपाईँको?
महिलाहरूलाई चाहिँ सबैभन्दा जुन अहिले धेरै पहिलेको भन्दा अहिले धेरै महिलाहरूको जीवनमा धेरै सकारात्मक परिवर्तनहरू आइसकेका छन् होइन। र पनि अझै त्यो पुरुषहरू एउटा भन्छ नि पुरुष
पितृसत्तात्मक
पितृसत्तात्मक यो अवशेषहरू अहिले पनि विद्यमान छन्।
छ।
अब महिलाहरूले केही गर्छु भन्यो भनेदेखि कसरी यसलाई चाहिँ त्यो अगाडि बढ्न नदिउँ भन्ने खालको चाहिँ सोच चाहिँ
त्यो तपाईँले पनि फिल गर्नुभएको छ तपाईँले? किन भन्दाखेरि महिला भएर अगाडि बढिरहँदाखेरि
कति हुन्छन् त्यस्ता त, कति चुनौतीहरू आएका छन्, कति अवरोधहरू आएका छन्, त्यसमा त कसरी आफूले बढ्नुपर्छ अगाडि।
यस्तो कुरा चाहिँ गएर श्रीमानसँग सेयर गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो जुन
त्यस्तो कुरा आज यस्तो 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 भयो, यताउति भयो भनेर त भन्नु त पर्छ नि त त्यो त। अनि
के भन्नुहुन्छ त सरले चाहिँ?
होइन, अब यो त्यस्तोले माइनर कुरा हो भन्नुहुन्छ कहिले, अब होइन, जे भए पनि हामी त्यसलाई चाहिँ ठुलो कुरा नलिनु। अब त्यस्तै आवश्यक सल्लाह सुझावहरू, अनि कतै चाहिँ यस्तो गरेको भए हुने, अब यस्तो यस्तो त्यस्तै खालकोहरू, त्यो त हुन्छ नि कति चुनौतीहरू आउँछ अनि
जस्तो तपाईँको श्रीमानले कहिलेकाहीँ चाहिँ अब भनौँ न, तपाईँले हरेक कुराहरू जुन किसिमको समाजमा तपाईँले अगाडि बढ्दाखेरि एउटा महिला भएर, एउटा जनप्रतिनिधि भएर तपाईँ अगाडि बढिरहँदाखेरि जो शिक्षिकासम्म ठिकै थियो, तर अब जब तपाईँ जनप्रतिनिधि भएर आइसकेपछि त धेरै समस्याहरू तपाईँले सुल्झाउनु पर्छ नि त होइन? त्यो सबै कुरा गर्दाखेरि चाहिँ श्रीमानसँग सरसल्लाहहरू लिने, उहाँले तपाईँलाई सरसल्लाह दिने, त्यो चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
हुन्छ। होइन, आवश्यक पर कोही त अब उहाँलाई के सुनाइरहनु है, यति सानो कुरा यस्तो होइन, के अलिकति टेन्सन हुने खालको छ भने यस्तो कुराहरू के सुनाइरहनु उहाँलाई, जे हुन्छ मै आफै डट्छु, आफै भिड्छु भने जस्तो लाग्छ होइन। सेयर गर्नै मन लाग्दैन कुनै कुनै कुराहरू, कुनै कुनै कुराहरू त्यस्तो।
कुनै कुनै कुराहरू चाहिँ।
किनभने मैले जति आफ्नो मनमा हुन्छ, आफ्नो दिमागमा हुन्छ, आफ्नो मनमा हुन्छ, तर अरूलाई चाहिँ सुनाएर सबैलाई त्यो उ गर्न चाहिँ मन लाग्दैन मलाई त्यस्तो खालको।
एउटा मैले भनाइ के सुनेको थिएँ भने सबै कुरा श्रीमानलाई भन्नुहुन्न भन्छन्, हो त?
सबै कुरा भन्नाले नभनी नहुने कुराहरू त भन्नै पर्छ है। अनि कुनै कुरा चाहिँ अब त्यति जरुरी नै हुँदैन भने किन सुनाइरहनु त?
फेरि त्यही कुरा अरूबाट थाहा पायो भने फेरि विध्वंस हुन्छ नि त फेरि।
अरूबाट त्यस्तो खालको चाहिँ हुँदैन होला सायद। अनि अरूबाट थाहा पाउने, आफ्नो बुढाले थाहा नपाउने भन्ने हुँदैन होला त्यस्तै।
भनौँ न, तपाईँले अघि भन्नुभयो कि म चाहिँ एकदमै जनप्रिय भएँ, सबैले मलाई चाहिँ अब शिक्षिका भएर एउटा प्र भएर काम गर्दा पनि रुचाउनु भयो, त्यही कारणले मलाई उपमेयरमा पनि निर्विवाद एकदमै उच्च मत ल्याएर चाहिँ, भारी मत ल्याएर चाहिँ मैले जितेँ भन्नुभयो। एउटा महिला उपमेयर भएर काम गर्दै गर्दाखेरि सबैभन्दा आफूलाई मिलेको सन्तुष्टि चाहिँ के हो?
सन्तुष्टि भनेको अब हामीले हरेक कुरामा जुन आफ्नो एउटा उपमेयरको ले निर्वाह गर्नुपर्ने भूमिकाहरू छ नि, त्यो भूमिकाहरूलाई हामीले जस्तो एउटा हामीलाई चाहिँ संविधानले नै दिएको के अरे स्थानीय सरकार सञ्चालन ऐन 2074ले जो हामीलाई चाहिँ दिएको अधिकारहरू छ नि, ती अधिकारहरूभित्र चाहिँ त्यसको दायरामा रहेर हामीले काम गर्नुपर्ने हुन्छ।
हजुर।
र अहिलेसम्म मैले गर्दाखेरि चाहिँ यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ जस्तो एउटा टिम, हाम्रो एउटा कार्यपालिकाको टिम हुन्छ, कार्यपालिकाको टिम, अनि अब यो सबै कुराहरू चाहिँ मिल्नु पोजिटिभै भइदियो भने हामीलाई जे पनि काम गर्न सजिलो, विकासको लागि अब शिक्षा, स्वास्थ्य, त्यस्तै गरेर हरेकको पूर्वाधारहरू भए होइन है, त्यस्तै गरेर चाहिँ अनि हामीले सोचेको जस्तो महिला बालबालिका लक्षित समूहहरूमा।
हजुर, सहज भयो। धेरै धेरै धन्यवाद सुमनाजी, यति टाढादेखि आइदिनु भयो र काठमाडौँ आउनु भएको मौका पारेर हाम्रो कार्यक्रम चिया गफमा तपाईँले आफ्ना अनुभवहरू, विशेष गरी एउटा महिला भनौँ न, महिला भएर तपाईँले आफ्नो घर परिवार, राजनीति, आफ्नो करियर सबैलाई अगाडि बढाउनु भएको जुन किसिमको एउटा प्रेरणादायी कथा आज हामीसँग सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँको आगामी जति पनि सपनाहरू छन् त्यो सबै सपनाहरू चाहिँ पुरा होस्, हाम्रो यही शुभकामना।
धन्यवाद तपाईँलाई पनि। म यो प्राइम टेलिभिजनलाई पनि प्रति हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई पनि 5 खपन नगरपालिकाको चाहिँ समग्र स्थितिको बारेमा र मेरो आफ्नो व्यक्तिगत रूपमा भन्ने एउटा सुनौलो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।
All right दर्शकवृन्द, आज हामीले 5 खपन नगरपालिकाका उपमेयर तथा समाजसेवी हुनुहुन्छ सुमुना श्रेष्ठजीसँग आज उहाँको बाल्यकालदेखि आजको यो उपमेयरसम्मको आउँदाखेरिको त्यो जर्नीलाई आज हामीले यहाँहरूको माझमा सर्टकटमा, किनभने हामीसँग एकदमै टाइम कम थियो, जसको कारणले गर्दाखेरि एकदमै सटिक ढङ्गबाट उहाँका अनुभवहरू तपाईँहरूको माझमा सेयर गर्ने मौका पायौँ। आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो र पक्कै पनि जो महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँको लागि त यो झनै नै उहाँको जीवन सङ्घर्ष सुन्दाखेरि जुन किसिमले उहाँले आफ्नो अध्ययनलाई पुरा गर्नुभयो, जुन किसिमले उहाँले आज प्र भएर काम गर्नुभयो र आज 5 खपन नगरपालिकाको उपमेयर जस्तो एउटा गरिमामय पदमा।
बसेर उहाँले आफ्नो सेवा प्रदान गरिरहनु भएको छ। उहाँबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। र आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो, पक्कै पनि प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँहरूले आफ्ना धारणाहरू राख्न सक्नुहुनेछ कमेन्टको मार्फत। अर्को एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.